ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समस्त समादरणीय भक्त सज्जनहरूमा म आज अर्को एक भिन्न प्रस्तुतिबाट कृष्ण प्रसाद जमरकट्टेल यहाँहरू समक्ष प्रस्तुत भइसकेको छु। सबै सबैमा स्वीकार्नुहोस्। जय श्रीमन्नारायण, जय श्री राधेश्याम। आजबाट अधिक मास, यसलाई भन्दा हामी पुरुषोत्तम मास पनि भन्छौँ र पुरुषोत्तम मास प्रारम्भ भएको छ। आज ज्येष्ठ 3 गते 2083 ज्येष्ठ 3 गतेबाट यो वर्षको अधिक मास आरम्भ भएको छ र यो अधिक मासको आरम्भ सँगसँगै म यहाँहरू समक्ष अब हरेक दिन पुरुषोत्तम मास महात्म्यको हरेक दिन एक एक अध्याय लिएर यहाँहरू समक्ष प्रस्तुत हुने जमर्को गरेको छु र मेरो यस जमर्कोलाई, मेरो यस प्रयासलाई यहाँहरूले साथ र सहयोग दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यही विश्वास सँगसँगै अब प्रस्तुत गर्छु पुरुषोत्तम मास महात्म्य अन्तर्गतको प्रथम अध्याय। प्रथम अध्यायमा यसलाई नेपालीमा मैले प्रस्तुत गर्ने विचार गरेको छु र यहाँहरूले अन्तिमसम्म हेरेर मलाई आफ्नो प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अब सुरु गरौँ पुरुषोत्तम मास महात्म्य अन्तर्गतको प्रथम अध्याय। हरे नमः, श्री वासुदेवाय नमः, श्री नारायणाय नमः, श्री नारदाय नमः, श्री नरोत्तमाय नमः, श्री देवी सरस्वत्यै नमः, श्री व्यासाय नमः। ओम श्री गणेशाय नमः, श्री गुरुभ्यो नमः, श्री गोपीजन वल्लभाय नमः। श्री गणेशलाई नमस्कार, श्री गुरुलाई नमस्कार, गोपीहरूका प्यारालाई नमस्कार, कल्पवृक्षका समान सबै भक्तहरूको मनोरथ अर्थात् चिताएको कुरा पुरा गरिदिनेवाला तथा वृन्दावनका शोभाका अधिपति अनि आफ्ना अलौकिक कार्यहरूद्वारा समस्त जनलाई आश्चर्य पारिदिनेवाला वृन्दावन बिहारी अद्भुत पुरुषोत्तम भगवानलाई म कोटि कोटि नमस्कार गर्दछु। एवं नारायणलाई, नरलाई तथा देवी सरस्वतीलाई पनि व्यासजीलाई नमस्कार गरेर मात्र भक्त कल्याणकारी कथा भन्नुपर्छ भनेकाले ती सबैलाई नमस्कार गरिरहन्छु। आज म तपाईहरूलाई उहिले तपस्वी नारायणले नारद मुनिलाई सुनाउनु भएको पुरुषोत्तम महिमाको महात्म्य अर्थात् महिमा सुनाउन प्रस्तुत गर्न गइरहेको छु। एका समयमा नैमिषारण्य क्षेत्रमा विश्व शान्तिका लागि 1000 वर्ष यज्ञ गर्ने इच्छाले धेरै मुनिहरू आए। तिनमा असित, देवल, पहिला, सुमन्त, पिपलाय आदि, त्यस्तै सुमति, कश्यप तथा जावली, भृगु, अङ्गिरा, वामदेव, सुतीक्ष्ण अनि शरभङ्ग पर्वत, त्यस्तै आपस्तम्भ तथा माण्डव, अगस्त्य, कात्यायन, त्यस्तै रथितर, ऋभु एवं कपिल, रौभ्य, गौतम, मुद्गल अनि कौशिव, गालव, क्रतु, अत्रि, बभ्रु, त्रित, शक्ति, बुध, बौधायन, वसु, कौडिन्य, पृथु, हारित, धूम्र, शङ्कु अनि संकृति, शनि, विभाण्डव, पङ्क, गर्ग, काणत, त्यसपछि जमदग्नि, भारद्वाज, धूमप, मौन भार्गव, कर्कश, शौनक तथा महातपस्वी शतानन्द, प्रसिद्ध विशाल विष्णु, वृद्ध जर्जर जय, जङ्गम, पार, पाशरधर, पुर, महाकाय अनि जैमिनी, महाग्रीव, महाबाहु, महोदर, महाबल, उद्दालक, महासेना, आर्त, आमलक प्रिय, ऊर्ध्वबाहु, ऊर्ध्वपाद, एकपाद र दुर्धर, उग्रशिर, जलाशिर, पिङ्गल, अत्रि, ऋभु तथा शाण्डिर, करुण, काल, कैवल्य तथा कलाधर, श्वेतबाहु, रोमपाद, कद्रु, कालाग्नि, रुद्रक, श्वेताम्बर अनि आद्य शरभङ्ग, पृथु, श्रवण आदि यिनीहरू आफ्ना शिष्यहरूले सहित भएका, ब्रह्माको ध्यानमा लीन रहने, वेद र वेदका अङ्गहरूमा पार भएका, संसारका प्राणीहरूको भलाइ गर्ने, सधैँ परोपकार मात्र गर्ने, अरूको कल्याण गर्नमा सधैँ तयार रहने एवं श्रौत स्मार्त कर्म गरिरहने ऋषिहरू जब ऋषिहरूको सामिप्यता प्राप्त भइरहेको थियो, नैमिषारण्यमा आएर दीर्घकालीन यज्ञ गर्नका लागि तत्पर भए। त्यसै बेलामा तीर्थयात्रा गर्ने उद्देश्यले सुतजी पनि आफ्नो आश्रमबाट निस्किएर पृथ्वीमा घुम्दै घुम्दै नैमिषारण्यमा आइपुग्दा त्यहाँ धेरै मुनिहरूलाई भेला भएको देखे। संसार रूपी समुद्रबाट पारी पुर्याउने ती आफ्ना शिष्यते सहित भएका मुनिहरूलाई नमस्कार गर्न सुतजी अत्यन्तै रमाउँदै जहाँ ती मुनीश्वरहरू थिए त्यहाँ गए। तब रातो बोक्रा बेरिएका, हँसिलो अनुहार भएका, शान्त चित्तका, पारमार्थ जानेका, समस्त सुगुणहरूले भरिएका, सम्पूर्ण आनन्दहरूले परिपूर्ण भएका, ऊर्ध्वपुण्ड लाएका, निधारभरि राम भन्ने नाम ठप्पाले शोभिएका, गोपी चन्दनले पाखुराभरि शङ्खचक्रको दिव्य छाप लाएका, तुलसीको मालाले शोभिएका, जटाको मुकुटले सिँगारिएका, समस्त आपत्तिहरूबाट बचाउने, अति अद्भुत चमत्कार देखाउने, हरिको त्यो परम मन्त्र जपिरहने, समस्त शास्त्रहरूको सार जान्ने, सारा प्राणीमात्रको कल्याण गर्नमा लागि परेका, इन्द्रियहरूको इच्छालाई जितेका, क्रोधलाई कमारो बनाएका, जीवन मुक्त अर्थात् काम क्रोध लोभ मोह मद मात्सर्यको फन्दाबाट छुटेका, जगतैका गुरु भएका, व्यासको कृपारूपी शक्तिपातले सम्पन्न भएका, व्यास जस्तै कुनै भौतिक वस्तुमा आसक्ति नराख्ने यस्ता ती सुतजीलाई आइरहेका देखेर नैमिषारण्य क्षेत्रमा रहेका समस्त ऋषिहरू झरेकजुरुक उठेर विनम्र भएर विधिपूर्वक सुतजीलाई प्रणाम गरेर बसाउँदा भए। अनि नाना प्रकारका विचित्र विचित्रका कथाहरू सुन्न चाहने ऋषिहरूले बिन्ती बिसाए। तब विनम्र स्वभाव भएका सुतजीले हर्षपूर्वक सबै ऋषि श्रेष्ठहरूलाई दुवै हात जोडेर बारम्बार दण्डवत प्रणाम गर्दा भए। ऋषिहरूले भने, हे सुत, हे सुतजी, तपाईँ धेरै समयसम्म बाँचिरहनुहोस् र भगवानको भक्त भइरहनुहोस्। तपाईँका लागि आज हामीहरूले यो श्रेष्ठ अत्यन्तै राम्रो आसन बिछ्याएका छौँ। हे महाभाग भाग्यमानी सुतजी, थाक्नु भएको छ, यहाँ बस्नुहोस् भनी ब्राह्मणहरूले बिन्ती बिसाए। तब सबै तपस्वीहरू आफ्नो आसनमा बसिसकेपछि तपस्याले वृद्ध भएका सबै मुनि समूहहरूलाई हर्षपूर्वक हेरेर उहाँहरूले देखाएको आसनमा बडो नम्रतापूर्वक सुतजी बस्नुभयो। त्यसका बाद सुखपूर्वक बस्नुभएको र थकाइ मेटिसक्नु भएको ती सुतजीलाई देखेर पुण्य कथाहरू सुन्न इच्छा भएका ती मुनिहरूले यो वचन बोले। फेरि ऋषिहरूले भने, हे सुतजी, हे भाग्यमानी सुतजी, तपाईँ अत्यन्त भाग्यशाली हुनुहुन्छ। पाराशर अर्थात् व्यासका वचनले हृदयलाई हरण गर्ने कुरा गुरुका कृपाले तपाईँ यतिखेर सबै जान्नुहुन्छ। के तपाईँ सुखी त हुनुहुन्छ? आज धेरै दिनका बाद कसरी यो वनमा देखिनुभयो? तपाईँ प्रशंसाका पात्र हुनुहुन्छ। हे व्यासका शिष्यहरूमा शिरोमणि सुतजी, तपाईँ पूज्य हुनुहुन्छ। यस सार संसारमा सुन्न योग्य हजारौँ विषय छन्, तिनमध्ये कल्याण गर्ने केही सार सार जो छन्, जो तपाईँको मनमा निश्चय गरिएका छन्, जो संसार रूपी समुद्रमा डुबेकाहरूलाई पारी पुर्याउनेवाला कल्याणकारी छ, त्यो कुरो बताउनुहोस्। अज्ञान रूपी अन्धकारले अन्धा भएकाहरूलाई ज्ञानरूपी आँखा दिनमा तत्पर हे सुतजी, भगवानका लीलारूपी रसले ओतप्रोत भएको अत्यन्त आनन्दको कारण भएको संसार रूपी रोगलाई हटाउन रसायन जस्तो यो कथाहरूको सार छ। त्यस्तो कथा हामीलाई चाँडै नै बताउनुहोस्। यस्ता प्रकारले शौनकादि ऋषिहरूले सोधिएका सुतजीले आफ्ना दुवै हात जोडेको जोडै गरी भन्न थाल्नुभयो। सुतजीले बताउन थाल्नुभयो, हे समस्त मुनिहरू, मैले कहिएका सुन्दर कथालाई अब तपाईँहरू ध्यानपूर्वक सुन्नुहोस्। हे ब्राह्मण हो, तीर्थाटन गर्न हिँडेको म पहिले पुष्कर नाउँ गरिएको तीर्थमा गएँ। अनि त्यहाँ नुहाएर पवित्र देवताहरूलाई, पितृहरूलाई, ऋषिहरूलाई, ऋषिहरूलाई तर्पण आदिले तृप्त पारेर अनि पछि समस्त प्रतिबन्ध यानि विघ्न बाधाहरूलाई नाश गरिदिने वाला यमुनामा गएँ। यस्तै प्रकारले क्रमैले अरू अरू तीर्थहरूमा गएर गङ्गाजीमा पुगेँ। त्यसपछि काशी पुगेर अनि पछि गया गएँ। पितृहरूको श्राद्ध गरेर अनि त्रिवेणी गएँ। अनि पछि कृष्ण गएँ। त्यसपछि गण्डकीमा नुहाएर पुलह ऋषिको आश्रममा गएँ। अनि म धेनुमतीमा नुहाएर त्यसपछि सरस्वतीको तीरमा पुगेँ। हे ब्राह्मण हो, त्यहाँ 3 रातसम्म उपवास गरेर त्यसपछि गोदावरी गएँ। त्यस्तै प्रकारले फेरि कृतमाला, कावेरी, निर्विघ्न, ताम्रपर्णिका, तापी, वैहायसी, नन्दा, नर्मदा सर्वदा गएँ। त्यसपछि चर्माण्डवती नुहाई धुवाई अनि सेतुबन्ध रामेश्वर गएँ। त्यसपछि नारायणको दर्शन गर्नका लागि म बदरीवन अर्थात् बद्री गएँ। त्यसपछि त्यहाँ नारायणको दर्शन गरेर त्यहाँका अरू तपस्वीहरूलाई अभिनन्दन गरेर फेरि ती नारायणलाई स्तुति गरेर नमस्कार गरेर त्यसपछि सिद्ध क्षेत्र पुगेँ। यस्तै यस्तै अनेक तीर्थहरूमा घुम्दै फिर्दै कुरुदेशमा आइपुगेँ। अनि जङ्गल देश हुँदै हस्तिनापुर पुग्दो भएँ। हे ब्राह्मण हो, त्यहाँ पुगेपछि राजा परीक्षित राज्य त्यागेर धेरै ऋषिहरूका साथ अत्यन्त पुण्यदायी गङ्गाको किनारमा जानुभयो रे भन्ने मैले सुने। त्यहाँ सिद्धि नै भूषण भएका धेरै सिद्धहरू योगीहरू आउनुभएको थियो। त्यही नै देवर्षिहरू पनि आउनुभएको थियो। तिनमध्ये कति निराहार गर्ने थिए, कति वायु आहार गर्ने, कति जल मात्र आहार गर्ने, कोही पात मात्र आहार गर्ने, कहीँ चाहिँ सास मात्र आहार गर्ने, अनि अरू कति फल मात्र आहार गर्ने र कति चाहिँ फिँज मात्र आहार गर्ने थिए। हे ब्राह्मण हो, त्यस समाजसँग केही सोध्ने इच्छाले म पनि त्यहाँ गएँ। त्यसै बेला त्यहाँ ब्रह्मस्वरूप भगवान महामुनि व्यासका छोरा अत्यन्तै तेजस्वी, बडा प्रतापी अनि श्रीकृष्णका चरणारविन्दमा मन लगाइरहने शुकदेवजी आइपुग्नुभयो। ती 16 वर्षीय योगीराज अनि शङ्खको आकारको घाँटी भएका, निकै अग्ला चिल्ला अलकले चेहरा छोपिएका, खगाले हाड नदेखिने, सम्पूर्ण सबैलाई प्रकाशित गर्ने अवधूत जस्ता ब्राह्मणहरू, थुक्ने बालकहरूले घेरिएका, झिङ्गाले घेरिएको हात्ती जस्तै धुलो हातमा लिएका स्त्रीहरूले घेरिएका, शरीरभर धुलोले धुस्रिएका धुस्रे मुस्रे महामुनि शुकदेवलाई देखेर त्यहाँ रहेका मुनिहरू हर्षले हात जोडेर एकाएक दर्याक उठ्दा भए। त्यस प्रकार त्यहाँ रहेका मुनिहरूले ती फुस्रेलाई सत्कार गरेको देखेर ती मूर्ख स्त्रीहरू र ती केटाकेटीहरू टाढै बस्दा छँदा खडा रहे पश्चातापले पछुताउँदा छँदा टाढैबाट शुकदेवलाई नमस्कार गरेर आफ्ना आफ्ना घर जाँदा भए। यता मुनिहरूले शुकदेवजीका लागि आफ्नो लागि अग्लो उत्तम आसन ठिक पारेर त्यसमा बसाए। अनि मुनिहरू पनि कमलको शेषरलाई कमल फुलका पत्रले घेरे झैँ शुकदेवका वरिपरि झुरुम्म झुम्मिएर बस्दा भए। अनि त्यस आसनमा बसेका ती व्यासका छोरा ज्ञानरूपी महासागरका चन्द्रमा जस्ता महामुनि भगवान शुकदेवजी तब त्यहाँ स्थित ब्राह्मणहरूद्वारा गरिएको पूजालाई स्वीकार्दै छँदा ताराहरूले घेरिएको चन्द्रमा जस्तै शोभायमान देखिए भनी बृहद नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम माघ मास महात्म्यको नन्दिकेश्वर सुत आगमन नाम गरिएको प्रथम अध्याय यहीँ विश्राम गरिन्छ। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हस्त आजको लागि पुरुषोत्तम मास महात्म्यको प्रथम अध्याय यहीँ विश्राम हुन्छ। भोलि पुनः अर्को अध्याय लिएर कृष्ण जमरकट्टेल युट्युब च्यानल मार्फत यहाँहरू समक्ष प्रस्तुत हुनेछु। मेरो प्रस्तुति के कस्तो रह्यो, जे जस्तो रह्यो त्यस्तै प्रतिक्रिया यहाँहरूबाट स्वस्थ प्रतिक्रिया प्राप्त गर्ने आशाका साथमा आजको प्रस्तुतिबाट म कृष्णप्रसाद जमरकट्टेल बिदा चाहन्छु। हस्त, जय श्रीमन्नारायण, जय श्री राधेश्याम।